नमस्ते सबैजनालाई, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेको छु। जति पनि मलाई हेरिरहनु भएको छ सबैजनाले यो मेरो प्रणिता गार्डन सानो गार्डनलाई चाहिँ तपाईहरुले साथ सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्छु। अनि आज चाहिँ म विशेष चाहिँ सकुलेन्ट प्लान्ट यो मेरो चाहिँ एकदमै बुढो बोट भएको छ। अनि बुढो बोट भएर चाहिँ अब यो माथि माथि आएर चाहिँ एकदमै असाउँदो भएको छ। यसरी भएपछि चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ जुन यो कमल जस्तो छ त्यसलाई चाहिँ काटेर चाहिँ हामीले अर्कोमा सारिनौँ भने चाहिँ यो एकदमै यो पत्ताहरू झर्छ अनि यो त्यतिकै यो बोटहरू मर्न सक्छ। अनि यो सबैलाई काटिदियो भने चाहिँ के हुन्छ भने त्यहाँबाट अर्को नयाँ बोट पनि तयार हुन्छ। साथै अब जुन यो हाँगाहरू रहन्छ त्यसबाट नयाँ नयाँ सानसानो बच्चा प्लान्टहरू पनि निस्किन्छ। त्यही भएर चाहिँ आज म यसलाई नै सारौँ भनेर चाहिँ मैले यही भिडियो सेयर गरेको छु। तपाईहरुले पूर्ण भिडियो हेरेर आफ्नो प्रतिक्रिया लेख्नु चाहिँ नभुल्नुहोला। यो चाहिँ एउटा सकुलेन्ट टाइपको प्लान्ट हो, सकुलेन्ट नै प्लान्ट हो। अनि यो चाहिँ कमल जस्तो एकदमै राम्रो देखिन्छ। अनि यो चाहिँ ठुल्ठुलोमा भन्दा चाहिँ सानसानोमा नै मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अनि यो मेरो जति पनि छ यो सबैलाई काटेर चाहिँ सार्नुपर्ने छ। कतिवटा सारी पनि सकेँ, आज पनि म यो सारौँ भनेर चाहिँ यो रेडी भइरहेको छु। अनि यसलाई चाहिँ मैले यो ठुल्ठुलोलाई चाहिँ मैले सारिनँ, सानसानोलाई नै सारेँ। यहीबाट नै अब धेरै हुन्छ। अनि मैले यो सार्नुको लागि चाहिँ यो सानसानो जुन छ त्यसलाई चाहिँ काटिरहेको छु। अनि यो चाहिँ अब यसरी अब मैले जुन लगाउँछु त्यसबाट चाहिँ अब नयाँ नयाँ सानसानो बेबी प्लान्ट हुन्छ। अनि छोटो छोटोमा चाहिँ एकदमै राम्रो देखिन्छ। त्यसको लागि चाहिँ मैले गमला चाहिँ रेडी पारिरहेको राखिरहेको थिएँ। अनि यो गमलामा चाहिँ मैले माटो र मल चाहिँ रेडी गरिसकेको छु। अनि मैले चाहिँ यो प्लास्टिक पन्नीमा नै लगाएको छु। अनि यसमा जब जरा लाग्छ, जरा लागेपछि अनि ठुलो गमलामा सार्दा पनि हुन्छ, यसमै छोड्दा पनि हुन्छ। अब यसलाई ज्यादा बनाउनु छ भने चाहिँ ठुल्ठुलो गमलामा लाउँदा हुन्छ। अनि मैले चाहिँ यसलाई जरा आओस् भनेर चाहिँ मैले यसरी राखेको छु। अनि धेरै नै मेरो यस्तो यो ठुल्ठुलो भएर असाउँदो पनि भएको छ। अनि यसरी सार्ने बेला पनि भएको छ। यस्तो प्लान्ट भयो भने चाहिँ हामीले चाहिँ यसको यो जुन प्लान्ट छ त्यसलाई चाहिँ सारिहाल्नुपर्छ। अनि हेर्नुहोस्, यसरी यत्रोमा चाहिँ एकदमै राम्रो लाग्छ मलाई, छोटो छोटोमा चाहिँ। अनि यसरी नै मैले सारेको छु। अनि यो चाहिँ मेरो धेरै नै प्लान्टहरू छ। यो चाहिँ मेरो छतको प्लान्टहरू आज मैले तपाईहरुलाई देखाएको छु। आज चाहिँ मैले यो सकुलेन्ट प्लान्टको कटिङ सारेको नै सेयर गरेको छु। के कस्तो लाग्यो अब तपाईहरुले प्रतिक्रिया चाहिँ कमेन्टमा अवश्य राखिदिनु होला। अन्त यति भन्दै चाहिँ आज चाहिँ म बिदा लिन चाहे। फेरि यस्तै भिडियो लिएर म अवश्य नै आउनेछु। तबसम्मलाई बाई बाई।